Welcome back अर्को भिडियोमा सबैलाई स्वागतम छ मेरो अर्को भिडियोमा। आज चाहिँ थम्बनेल अनि टाइटल हेरेर तपाईँलाई थाहा पाइसक्नुभयो होला आज चाहिँ के को बारेमा भिडियो बनाउँदैछु भनेर है। यो चाहिँ धेरै कुदाएको छैन मेरो बाइक, तर यो प्रब्लमहरू चाहिँ फेस गरेर हुन्छ कि मैले फेस गरिरहेको छु है। तपाईँहरूले नि को कोले गर्नुभयो कि नै त्यो कमेन्ट बिलो है, सबैले कमेन्ट गरिदिनु होला सबैले। अनि को कोले नयाँ मोडल लिनुभयो यो N160 नयाँ मोडल है, त्यो सबैले तपाईँहरूको ओनरसिप रिभ्यू हुन्छ नि, अब तपाईँको रिभ्यू नि कमेन्टमा छोडिदिनु होला, कसो छ तपाईँको केहीमा समस्या छ, केही प्रब्लम छ है, छोडिदिनु होला। अनि मलाई चाहिँ केमा के समस्या आयो भन्दाखेरि चाहिँ समस्या चाहिँ के आयो भन्दाखेरि होइन, यसको जुन यो पछाडिको यो मोनोसक छ नि, पछाडिको यो सक छ नि, यो चाहिँ बसेर ब्याक गर्छु नि, जब बसेर ब्याक गर्छु नि त म, ब्याक गर्दाखेरि चाहिँ यसबाट साउन्ड आउँछ है, कित्रिक कित्रिक त्यस्तै साउन्ड आउँछ, साउन्ड आएर हुन्छ है, यसबाट चाहिँ साउन्ड आउँछ त्यो। अनि त्यो चाहिँ एकदम मलाई यो चाहिँ यस्तो नहुनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म है। अनि यसको अर्को समस्या भनेको चाहिँ त्यो सबैले बजाजको कोही ओनर हुनुहुन्छ होइन, बजाज ओनर, बजाज को को बाइक, बजाजको बाइक ओनर को को हुनुहुन्छ होइन, उहाँहरू सबैलाई थाहा भएको होला, फेस गरिरहेकै हो यो कुरा है। यसको जुन चेन छ नि, चेन चाहिँ एकदम यसको कराउँछ क्या। जस्तो यो अब यो अहिले यहाँ यस्तो यत्तिको टाइट छ नि त, मेरो टाइट बनाएको छ नि त यत्तिको, त्यही नि त। अनि अफरोडिङ गयो भने चाहिँ खित्रिक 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 त्यो जस्तो अब ठोकिन्छ नि त्यो बेला खित्रिक खित्रिक साउन्ड आउँछ क्या यसबाट चाहिँ है। यसबाट चेन चाहिँ एकदम राम्रो छैन, यसको चाहिँ एकदम समस्या छ त्यो चेनमा चाहिँ होइन। यदि बजाजको कोही हुनुहुन्छ भने चाहिँ चेन चाहिँ राम्रो गरिदिनु होला, किनकि 4.5 लाख ए, ल 4.14 तिरेको बाइक है। अब जो अरू पनि कति महँगो महँगो भएर छ है बजाजको, अनि एकदम मन पराउनुहुन्छ नि त। अब पब्लिक राम्रो छ नि त, अनि उनीहरूको कस्टमरहरू राम्रो छ है बजाजको, त्यही अनुसारले चाहिँ उहाँहरूले नै राम्रो गरिदिनु पर्ने जस्तो लाग्छ। यस्तो कुरामा चाहिँ यो चाहिँ एकदम नोइज हो कि, यो चाहिँ एकदम एकदम दिमाग खाने क्या। अब कुदेर आयो होला नि खित्रिङ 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 आयो भने चाहिँ झ्याउ हुन्छ कि मान्छेलाई। नयाँ बाइक चाहिँ पुरानो भए पनि त सर्भिसिङ गरिसकेपछि खित्रिङ खित्रिङ आयो भने चाहिँ अलिकति त्यो नराम्रो नै फिल हुन्छ मनमा चाहिँ है। अनि त्यो चाहिँ एकदम यो चाहिँ हेरिदिनु पर्ने है, मेन कुरा चाहिँ सबै बजाजले हेरिदिनु पर्ने कुरा हो। अनि यो नयाँ मोडलमा मात्रै यस्तो हो कि पुरानो मोडलमा पनि यस्तो, मलाई त्यो चाहिँ थाहा भएन होइन। एउटा कुरा चाहिँ लास्ट टाइम मैले फेस गरेको छु, जुन कुरा यो वासिङ गर्दा चाहिँ जुन हुन्छ नि, यो सिट छ पछाडिको होइन, सिट खोल्छ नि त यसो त, जब वासिङ गर्दा हुन्छ नि, वासिङ गर्दा चाहिँ के प्रब्लम आयो आउँ देख्छु भन्दाखेरि चाहिँ होइन, वासिङ गर्दा त हामी त अब वासिङ गर्नु छोडिदिन्छ नि त मान्छेलाई, हामी छोडिदिन्छ नि त मान्छेलाई होइन, उनीहरूले त थाहा हुँदैन कसरी वासिङ गर्ने, अब कसरी गरिदिन्छ उनीहरूले, त्यो फुर्ने कुरा होइन। तर यसमा चाहिँ के हुन्छ भन्दा वासिङ गर्दा चाहिँ पुरै पानीभित्र छिर्ने के हो भित्र। अब त्यही भएर म चाहिँ आफै वासिङ गर्दैछु आजकल चाहिँ होइन, यो बाइकलाई आफै वासिङ गर्छु, त्यहाँ पैसा तिरेर भयो भने आफै वासिङ गर्ने गरिरहेको छु मैले चाहिँ यो बाइक। किनकि के समस्या आउँदैछ भन्दाखेरि यो भित्र पानी छिर्दैछ होइन, यदि केही नभएको भए यहाँभित्र खाली भए त छिरोस्, के फरक परेन हामीलाई। तर यहाँभित्र अहिले चाहिँ नयाँ मोडलमा मात्रै यस्तो हो कि पुरानोमा यस्तो त्यो कुरा थाहा भएन मलाई चाहिँ होइन। तर लास्ट धेरै छ कि यहाँ ब्याट्री छ यहाँ है, ब्याट्री छ यहाँ, सेन्सरहरू छ यहाँ, सबै अक्रम बक्रम सबै छ कि, यसको प्लगहरू सबै यहाँ फिट गरेको छ पछाडि नै ब्याक साइडमा है। यो चाहिँ एकदम ठुलो, एकदम सेभ गरेर राख्नुपर्ने नि त यसलाई, यो चाहिँ एकदम सेभ गरेर राख्नुपर्छ नि त होइन। त्यही भएर यो यसको चाहिँ कि त एकदम यहाँ चाहिँ मजाले कभर हालिदिएको भए हुन्थ्यो। अनि एज अ सिट के यो सिट होइन एकदम मजाले कभर हालेर बनाएर चाहिँ त्यो गरेको भए चाहिँ राम्रो हुन्थ्यो है। किनकि यहाँतिर जब हामीले प्रेसर हान्छ नि त, प्रेसर हान्दा चाहिँ पानी छिर्दैछ भित्र है, त्यो चाहिँ एकदम नराम्रो कुरा हो। यो चाहिँ म सबैलाई भन्छु, को को नयाँ यो बाइक नयाँ ओनरसिप हुनुहुन्छ होइन, को कोले लिनुभएको छ यो बाइक, सबैले ख्याल राख्नु होला यो कुरामा चाहिँ। यो चाहिँ एकदम मलाई एकदम उस लागेको यो कुरा चाहिँ मन परेन। यो चाहिँ एकदमै एकदम यो चाहिँ सेन्सर अब पानी छिर्यो भने त गयो कि सेन्सरमा, त्यही भएर म चाहिँ छोपेर राख्छु यसरी, अलिअलि पानी छिर्यो भने भित्र यसले सोच्छ नि त, सेन्सरमा जान दिँदैन भनेर यस्तो राख्छु, अनि पुछ्नु नि यसलाई नै पुछ्छु नि त म, त्यही हो। अनि तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम के अरे सिट प्रब्लम हो कि यो है सिट प्रब्लम आयो। यो चाहिँ एकदम तपाईँहरूले ध्यान राख्नु होला, यदि नयाँ कोही हुनुहुन्छ भने चाहिँ है, थाहा छैन भने यो कुरामा ध्यान राख्नु होला। अनि तपाईँहरूको छिरेन छैन नि त फाल्टै कुरा, राम्रो कुरा होइन। अब तर छिरेको छ भने चाहिँ आफ्नो यसमा चाहिँ ख्याल पुऱ्याउनु होला आफ्नो बाइकलाई। अनि अरू के भन्न चाहन्छु भन्दाखेरि यसको प्रब्लम त्यही भयो। अनि मैले तिनवटा प्रब्लम चाहिँ मेजर प्रब्लम मैले भनिरहेको छु होइन।
अब प्रब्लम त के भन्नु, यो त अलिक डिजाइनमा यो डिजाइन राम्रो नभएको हो, यो फिक्स भन्न चाहन्छु, यो डिजाइन राम्रो नभएको हो यो, यसको बारेमा चाहिँ होइन। अब ठिकै छ, पछाडि त्यो सबै राखेको त राम्रै कुरा हो, तर त्यो अनुसारले सेफ्टी नै हाल्नु पर्थ्यो यहाँ। उनीहरू त्यो जुन ब्याट्रीहरू छ नि उनीहरूको ब्याट्री सेफ्टी नै हाल्नु पर्थ्यो यसमा, त्यो चाहिँ देख्दिनँ म होइन। अनि तपाईँले धुँदा नि के सजेस्ट गर्छ भने मैले चाहिँ अहिले के गरेको छु भन्दाखेरि माथिबाट यसरी हान्नु होला, जब यहाँ साबुन हाल्नुहुन्छ छेउछेउमा नि यस्तोमा साबुन हाल्नुहुन्छ, यताबाट हान्नु होला, यसरी माथिबाट हान्नु होला है पानी चाहिँ त्यो यताबाट यसरी छर्केवाला हान्नु भयो भने चाहिँ भित्र छिर्छ, मजाले छिर्छ, तपाईँको हुलुलुलै छिर्छ है। त्यो चाहिँ नगर्नु होला सबैलाई भन्न चाहन्छु। चेन त भइहाल्यो, लास्टै फोहोर हुन्छ चेन है। यो के भएको एकचोटि गएर अब सर्भिसिङ 500 हुन लाग्यो मेरो, त्यो सर्भिसिङ गरेर चाहिँ पुरै यसको सबै क्लियर गरेर ल्याउँछु। अनि त्यसपछि फेरि भिडियो हाल्नेछु मैले, त्यो चाहिँ फेरि भिडियो आउनेछ। अनि के भन्नु अब थाहै छ, यो मैले अगाडिको यो चाहिँ मैले आफै हालेको है अहिले, किनकि यहाँको चाहिँ लुक्स राम्रो थिएन के, जस्तै यो जस्तै मेटल थियो, यो जस्तै थियो नि त यहाँ प्लास्टिककै, अनि त्यो चाहिँ मलाई मन परेन कि हेर्नुलाई, मिटर बक्स चाहिँ मन परेन मलाई, अनि राम्रो देखिँदैन नि के, किन मजाले टल्किरहेको हुन्छ यता है, मजाले लुक खतरा टल्किरहेको हुन्छ यता होइन, तर यहाँ त्यस्तो नटल्किनु चाहिँ अलिकति चित्त बुझेन मलाई। अनि त्यो यो मैले हालिदिएको, तपाईँ पनि हाल्न सक्नुहुन्छ, 100मा हालिदिएको यो। अनि यो कहाँदेखि हाल्यो भन्ने त्यो पनि भिडियो हालेको छु मैले मेरो च्यानलमा, अन्त गएर हेर्नु होला। अनि मेरो च्यानलको नाम भयो यहाँ चाहिँ माथिसम्मै हाल्ने सोच थिएँ, तर मेरो च्यानलको नाम राख्नु पर्थ्यो यहाँ, त्यही भएर मैले चाहिँ यता यो हालिनँ पुरै मेरो च्यानलको नाम। अनि यहाँ मुनि नै हाल्ने सोचमा छु यस्तै सेम, यो जुन हेडलाइटको जुन यो छ नि, यो कभर हो कि के हो यो, तर यो यहाँ नै हाल्ने सोचमा छु यस्तै। अनि यसको लुक यस्तो यो लुकिङ ग्लासको पछाडि ब्याक साइड छ नि यो, यस्तोमा नि यस्तै हाल्ने सोचमा छु। पुरै हालिसकेपछि म एउटा भिडियो लिएर आउँछु, अनि साइड लाइटमा नि हाल्छु यस्तै परेमा। पुरै हालिसकेपछि मैले भिडियो ल्याउँछु है, त्यो भिडियो नै हेर्नु होला। अनि यस्तै एउटा यस्तै छ यो ट्याङ्की, जुन मैले ट्याङ्की गार्ड राखेँ त्यस्तै ट्याङ्की गार्डमा राख्न सक्नुहुन्छ, तर तपाईँको लुक चाहिँ बबाल आउँछ, सेफ्टी अलिकति थोरै दिन्छ भन्नु त्यसले अलिकति, तर यो यस्तो क्र्यास हुनुमा चाहिँ बचाउँछ मजाले यसले। म नि अब पछि त्यही हाल्नु सोचिरहेको छु यस्तोमा, अब यो माथि नै हालिदिन्छु होला त्यस्तै पऱ्यो त्यस्तै मैले पछि, किनकि यो अब यो त बचाउनुपर्छ नि त, यो अलिकति यहाँ उस भयो भने त अनि पेन्ट गर्नु सकिँदैन है, अलिक महँगै परिजान्छ, त्यस्तै हाल्छु होला म नै सोचिरहेको छु त्यो। अनि को कोले अस्ति मैले जुन योभन्दा अगाडिको जहिले मैले फर्स्ट त्यहाँ चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई अहिले नै है। जुन मैले फर्स्ट ओनरसिप भिडियो हालेको थिएँ त्यसमा चाहिँ धेरै माया देखाइदिनु भएको थियो। अनि धेरैले मान्छेले यो लिँदा कस्तो हुन्छ, पठाउ गर्नुलाई लिँदा कस्तो हुन्छ होइन, अन्त युजिङ कस्तो छ, अफरोडिङको लागि कस्तो छ भनेको धेरै क्वेसन आएको थियो है। त्यो क्वेसन चाहिँ मैले सबैले कमेन्टमा रिप्लाई त दिएको छु होइन, तर हेर्नुभएको छ कि नै सबैले, मैले चाहिँ सबैको कमेन्ट टोटलै रिप्लाई गरेर आउँछु है। को कोले हेर्नुभयो कि नै त्यो थाहा छैन, हेर्नु होला, मैले कमेन्ट रिप्लाई गर्छु होइन भने यो भिडियो नै भन्न चाहन्छु। अफरोडिङको लागि चाहिँ ठिकै छ, अब अगाडि युएसबी फक हो होइन, अगाडि युएसबी फक दिएको छ, युएसडी फक दिएको छ यो, यसले राम्रो काम गर्छ। 35 mm को हो यो साइड, राम्रो काम गर्छ यसले, त्यस्तो नराम्रो छैन है। अनि पछाडिको त तपाईँको थाहै छ, सिङ्गल मोनोसक भनेपछि मजाले नै पछाडिको त लचक लचक भइहाल्छ है। अनि त्यही हो। अनि यसको पठाउको लागि लिँदा कस्तो हुन्छ भन्ने एउटा क्वेसन आएको थियो। त्यो क्वेसन चाहिँ कस्तो भन्दा यदि तपाईँहरूले पठाउ गर्न चाहनुहुन्छ भने चाहिँ म चाहिँ भर्सक सजेस्ट गर्छु होइन, यो बाइकभन्दा अलिकति लो बजेटमै जाँदा राम्रो हो। अलिकति यो बजेट धेरै छ कि यसको सिसी अनुसार अलिकति महँगो छ, तर यसमा फ्युचर नै छ है, अलिअलि राम्रो राम्रो केही कुराहरू नै हालिदिएको छ। तपाईँले यो बाइक नै मनपर्छ अनि पठाउने गर्छु भन्दा चाहिँ लिँदा चाहिँ हुन्छ है। त्यही माइलेज चाहिँ त्यही 40देखि 48सम्म मलाई दिएको छ होइन, 50 भन्दा 50सम्म दिएको छ मलाई। अब तपाईँले पठाउ चलाउनु कसो चलाउनुहुन्छ त्यो अनुसारले फरक पर्ने है, डबल मान्छे हुन्छ पछाडि अफकोर्स त्यो त है पठाउ गरेपछि है। त्यसको लागि नि अब यो यदि तपाईँले यो बाइक नै मनपर्छ अनि यसको अलिअलि ठिकै छ, त्यस्तो माइलेज त्यस्तो ठिकै छ है, खर्च पनि त्यस्तो खतरा आउँदैन यसमा, ठिकै छ। बजाजको त सबैले सस्तै छ है, खर्च त्यस्तो आउँदैन, लिन सक्नुहुन्छ यदि पठाउको लागि नै लिन मन छ भने लिन सक्नुहुन्छ है। अनि यसको मैले मेन मलाई मनपर्ने चाहिँ यसको के भन्दाखेरि यसको चाहिँ जुन हेडलाइट हो है, हेडलाइट अगाडिको युएसडी फग है, जुन मलाई मन परेर लिएको, नत्र मैले लिने सोचमा थिइनँ, मसँग अलरेडी बाइक थियो होइन, अलि राम्रै बाइक थियो भनौँ न, त्यो बाइक एक्सचेन्ज गर्ने थिइनँ मैले, तर यो लुक्स र माइलेज अनि युएसडी फग जुन अहिले दिएको छ त्यो देखेर चाहिँ मैले लिएको हो यो। अनि यसको चाहिँ एकदम ब्राइट छ है, तपाईँले एकदम। अनि नाइट बाटोमा अलिकति हिँड्दा चाहिँ लाइटको चाहिँ त्यस्तोरी फिल हुँदैन। अनि यसको चाहिँ हेज यो जुन लाइट छ नि तलको यो लाइट, यो चाहिँ तपाईँको यहाँ एडजस्ट गर्नु मिल्छ। यहाँ मुनि यस्तो देख्नु भएको छ कि यहाँ मुनि है, यहाँ मुनि एउटा रातो यत्रो नट दिएको हुन्छ, रातो होइन, त्यो वासर जस्तै हुन्छ नि त्यो ग्यासमा जुन घुमाउने हुन्छ नि त्यस्तै दिएको छ यहाँ मुनि, त्यस्तै यहाँ मुनि हुन्छ। तपाईँले यदि तपाईँको लाइट थोरै तलमाथि छ भने चाहिँ यहाँदेखि मिलाउन सक्नुहुन्छ। यहाँ मुनि छ है, हेर्नु होला, यहाँ मुनि यस्तो मुनि हुन्छ है, अनि देखाइराखु, मिलाउन सक्नुहुन्छ। अनि यसको लाइट चाहिँ चित्त बुझ्दो छ, मलाई चाहिँ जहाँ चित्त बुझेको यो लाइट, यसको लाइट चाहिँ एकदम मन परेको लाइट है सबभन्दा। अनि त्यही हो, टायर वाइज चाहिँ ठिकै छ, टायरहरू सबै यो सानो टायर दिएको छ, 140 त्यस्तै दिएको छ टायर पछाडिको है। अनि तपाईँहरू पनि लिन सक्नुहुन्छ। टायर चाहिँ पछि चेन्ज गरेर नि भयो है, तपाईँले यदि राम्रो सानो छ अलिकति, मलाई कर्नरै सर्नरै हान्नुपर्छ, यसले पुग्दैन भन्दा ओप्लो टायर नै हाल्न सक्नुहुन्छ तपाईँहरूले यसमा। त्यो चाहिँ म त्यस्तो कर्नरिङ हान्दिनँ, म चाहिँ नर्मल हिँडेर, त्यही भएर यो टायर नै ठिक छ है। त्यही हो, सबैलाई यो भिडियो हेरिदिनु होला। अनि कोही नयाँ यदि लिने सोचमा हुनुहुन्छ अनि यो बाइक लिएर कस्तो हुन्छ भन्दाखेरि मेरो भिडियोहरू हेर्नु होला, मैले सबै यसको बारेमा डिटेल भनिदिएको छु है। अनि यसको ओनरसिप रिभ्यू त अब अहिलेसम्म यति दिएर आएको मैले होइन, अब बिस्तारै जति मैले चलाएको हुन्छु त्यति नै ओनरसिप रिभ्यू चाहिँ आउँछ है मेरो च्यानलमा। त्यो चाहिँ म दिन्छु, यसको पुरो ओनरसिप भिडियो चाहिँ हाल्छु। र लिनु मन छ भने लिँदा चाहिँ हुन्छ। अहिले अब यसको प्राइस चाहिँ अहिले त्यही हो 1 1 1 4,14,000 छ होइन, 15 न 4 4 14 9 9 9 छ है, 9 9 9 छ। त्यो चाहिँ अब अहिले चाहिँ यो लन्च हुँदाको हो, अहिलेसम्म यसको अर्को लट आएको छैन यो बाइकको है। यो जति आएको त्यति मात्र बसिरह पोखरामा छ है, काठमाडौँमा चाहिँ थाहा भएन उहाँको कुरा है, उहाँ त आउनुपर्ने सायद, यहाँ चाहिँ त्यति आएको। अनि अहिलेसम्म यसको बिल बुक नै आएन है, नम्बर प्लेट नै आएन, किनकि यसको चाहिँ भर्खर लन्च भएको बाइक अझै टाइम लाग्छ भन्नुहुँदैछ है। त्यही हो, यसको प्राइस चाहिँ अब फेरि आउँदाखेरि बढेर नआउन सक्छ, घटेर नआउन सक्छ, त्यो कुरा फाल्टै कुरा, त्यो आएपछि थाहा हुनुपर्ने कुरा, थाहा हुने कुरा है सबैलाई, त्यो थाहा हुने कुरा आएपछि थाहा हुन्छ त्यो कुरा चाहिँ। त्यही हो, सबैले मेरो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला। Thank you सबैलाई भन्न चाहन्छु जो वाचिङ मेरो च्यानल भिडियोमा आउनुभयो हेर्नुलाई। अनि योभन्दा पहिला जुन मैले भिडियो हालेको थिएँ त्यसमा चाहिँ धेरै माया देखाइदिनु भएको थियो, त्यही मैले सपोर्ट अनि माया देखेर चाहिँ मैले सुरु गरिदिएको है। अनि मैले भ्लगहरू हालिरहेको हुन्छु है। तर मेरो यस्तो प्लान थिएन भ्लग बनाउँछु यस्तो भनेर है। अनि त्यही माया देखेर चाहिँ मैले गरिरहेको छु। अनि सबैले यसरी माया गरिराख्नु होला है। यस्तै नयाँ नयाँ भ्लगहरू हालिरहेको छु म है, हेरिदिनु होला सबैले। कस्तो लाग्छ हजुरहरूको जिज्ञासा होइन त्यो नि राखिदिनु होला, कमेन्ट थ्रु भन्न सक्नुहुन्छ। यदि केही कुरा मबाट छुट्टिएमा है त्यो भन्न सक्नुहुन्छ, भन्नु होला है। अनि किनकि म चाहिँ फर्स्ट हो यो भ्लगको दुनियाँमा, भर्खर आएको हो, त्यही भएर मलाई सबै कुरा थाहा नभएको हुनसक्छ। यदि हजुरलाई त्यस्तो केही लाग्छ भने कमेन्ट छोडिदिनु होला है। यति नै हो यसको भिडियो चाहिँ आज है, यही हो। अनि केही समस्या भने म भिडियो बनाएर हालिहाल्छु। च्यानल सब्सक्राइब चाहिँ गरिराख्नु होला मेरो च्यानललाई होइन, माया देखाइदिइराख्नु होला। त्यही हो। ओके, आजलाई यति नै बनाऊँ भिडियो होइन। अब बिस्तारै भिडियो आउँदै गर्छ, माया गर्दै गर्नु होला। भिडियो चाहिँ डेली नै हाल्ने कोसिस गरिरहेको छु मैले होइन, अरू काम छोडेर भए पनि डेली भिडियो चाहिँ हाल्ने कोसिस गरिरहेको छु है। त्यही हो, ल आजलाई यति नै भिडियो है, फेरि अर्को भिडियोमा भेटौँला। सबैलाई thank you so much भन्न चाहन्छु यो मेरो भिडियोमा आउनुभयो, हेरिदिनु भएकोमा। ओके, आजलाई बाई, यति नै है,